लुम्बिनी प्रदेशकी सांसद रेखा शर्माका चाहिँ केही विवरणहरू मागका लागि यहाँ महान्यायाधिवक्ताको कार्यालयमा पुग्नु भएको छ, त्यसको अपडेट दिनुहोस् न, किन पुग्नुभयो तपाईँ?
अब के छ भने नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई काठमाडौं महानगरपालिकाले बालबालिका सम्बन्धी कसुर गरेको, बाल श्रम शोषण गरेको, बालबालिका सम्बन्धीको कसुरमा त्यो जुन मुद्दा हालेकोमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिल कार्यालय पाटनले महाधिवक्ता कार्यालयलाई यो मुद्दा फिर्ता पाउँ, मुद्दा चलाउन भएन भनेर जुन खालको चाहिँ तपाईँको निर्णय गरेको थियो र त्यो निर्णयलाई महाधिवक्ता कार्यालय समेत सत्ता शक्ति पदको प्रभावमा परेर नेकपा एमाले आफ्नो अपराधी सांसदलाई जोगाउने जो हरकत गर्यो, महाधिवक्ता कार्यालयले त्यो निर्णय गर्यो। त्यो निर्णयका विरुद्धमा म सम्मानित सर्वोच्च अदालतमा जान चाहन्छु। तपाईँको मिडियाबाट मैले यो पहिलोचोटि आज मैले खुलासा गरेको छु। अब म त्यो डकुमेन्ट्सहरू, सूचनाहरू के भनेर निर्णय, किन त्यस्तो निर्णय गराइयो, त्योसँग सम्बन्धित अन्य कागजातको प्रमाणित प्रतिलिपि माग गर्दै सूचनाको हक बमोजिम चाहिँ त्यो सूचना प्राप्त गर्नको निम्ति भनेर त्यहाँ गएर मैले निवेदन दर्ता गरेको हो। र यसको अब तपाईँको चाहिँ यो प्रक्रियामा के छ भने तपाईँको चाहिँ 12455 दर्ता नम्बर रहेको छ। महाधिवक्ता कार्यालयले चाहिँ यो कुरा दर्ता गरेको छ।
अहिले एमालेकै सरकार छ अनि उहाँ पनि एमालेको सांसद हुनुहुन्छ, तपाईँले खोजे जति विवरण प्राप्त गर्न सक्नु भएन, प्रतिलिपि प्राप्त गर्न सक्नु भएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
है होइन, विवरण पाइन्छ, विवरण पाइन्छ, विवरण सूचनाको हक बमोजिम मलाई त्यो विवरण दिनुपर्छ, दिन्छ महाधिवक्ता कार्यालयले भन्ने मलाई विश्वस्त छु म।
कस्तो व्यवहार गर्यो तपाईँ जाँदाखेरि?
होइन, म गएर कुनै अधिकारीलाई भेटिनँ, नर्मल्ली मैले त्यहाँ दर्ता गरेर म फर्केको हुँ। युवराज सफल आयो भने चाहिँ उसै त्यहाँ भैँचालो जान्छ होइन, त्यसैले गर्दा म गएर दर्ता गरेर म फर्केँ। अब जनताले दबाब दिनुपर्छ, सत्ताको आडमा शक्तिको आडमा कसैलाई पनि संरक्षण गर्न हुन्न। हिजो रवि लामिछाने विरुद्ध पनि पासपोर्टमा मुद्दा नचलाउने निर्णय भएकै थियो। त्यो निर्णयका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेर त्यो मुद्दालाई अहिले यथास्थितिमा राखेको अवस्था छ र अब पेशी आउँदैछ। यस्ता महाधिवक्ता कार्यालय, राजनीतिक पार्टीका झोलेहरूले, कारिन्दाहरूले गरेका निर्णय युवराज सफलले सर्वोच्चमा लगेर उल्टाइदिन्छ। अरूले के गर्छ थाहा छैन। बालेन शाह जस्तो युवराज सफल होइन, बालेन शाहजी स्ट्याटस मात्र लेख्नुहुन्छ।
लोक कलाकार बिर्ख विक हुनुहुन्छ, उहाँले चाहिँ आफूलाई ब्लड क्यान्सर भयो भनेर अथाह रकम उठाउनु भएछ। त्यसमा चाहिँ मोडल सञ्चिता शाहीले पनि साथ दिएको भनेर आएको छ। अहिले पछिल्लो अपडेट अनुसार चाहिँ बिर्ख विक फेरि हराउनु भएको छ भनेर भनिएको छ। यो ठगीको केस, कलाकारिताको ठगीको केसलाई यहाँ केसबारे यहाँ पनि जानकार नै हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो बारे पनि?
अब एउटा कुरा के छ भने हाम्रो नेपालमा के छ भने मान्छेको रूप हेरिन्छ होइन, त्यसको आवरण कस्तो छ, अनि कोही मान्छे पीडितै छ भने पनि यस्ता धमारधुस मान्छेलाई किन सहयोग गर्ने हामीले, कहाँ हुन्छ यो भन्ने। तर कतिपयले चाहिँ अब त्यत्तिकै बनावटी कुरा भन्दाखेरि पनि हाम्रो मन ठुलो छ र हामी चाहिँ लगेर उसलाई डोनेट गर्छौँ क्या होइन। कोही मान्छे यदि बिरामी छु भन्छ भने त्यो मान्छे के बिरामी हो होइन, कुन हस्पिटलमा राखेको छ, त्यसको कन्डिसन के छ, त्यसको रिपोर्टहरू के छ। अब त्यो भाइले बिचरा मलाई हालिदिनु नभए म सुसाइड गर्छु भनेको थियो होला र उसले बार्गेनिङ गरेको थियो होला र अब उसलाई सजिलो बाटो नि, हामी कहाँ अहिले गाउँतिर सहरतिर आउँछन् दुई चारजना बच्चाहरू आउँछन्, अनि त्यो अलिक ठुलै अधवैँसीहरू पनि आउँछन् क्या, अनि ओ गर्छन्, बोले सुन्दैन केही पनि, हाम्रो त जिब्रै छैन भनेर लेखिदिए हुन्छ क्या त, यिनीहरूको जिब्रो काटिएको छ, जिब्रो छैन, यिनले चाहिँ दुध खानुपर्छ, फलफुल खानु हुँदैन, दुध मात्रै खानुपर्छ, यसो यसो मिठो मिठो कुरा खानुपर्छ लेखिदिए हुन्छ क्या। अब त्यो मान्छेलाई भन, अस्ति एउटा कुन चाहिँले चाहिँ जिब्रो निकालेर देखाइदिएछ क्या भनेपछि हो। त्यसै गरी ठगी गर्ने धन्दा छ। अब त्यसरी ठग्नु अपराध हो, तर कुरो नबुझिकन पैसा हाल्ने मान्छेको पनि त गल्ती होला नि त। वास्तविक रूपमा पीडित मान्छे मेरो यो प्रमाण छ, मलाई यो समस्या छ, मलाई सहयोग गर्नुहोस् भन्ने मान्छेलाई एक रुपियाँ कसैले दिँदैन। तर यहाँ फेक कुरा, मलाई क्यान्सर भयो म मर्छु भने चाहिँ हो क्यारे भन्ने नि भावनामा बग्ने हाम्रो प्रवृत्ति छ। पहिलो नम्बरमा ती व्यक्तिलाई जबरजस्ती कसैले हाल्न लाग्थेन होला, उसले कसैलाई मोहनी लगाएर हाल्न लगाएको होइन, बार्गेनिङ ब्ल्याकमेलिङ गरे त होइन होला। तथापि जे जसो भए पनि हुँदै नभएको कुरालाई भयो भनेर तपाईँको चाहिँ ठगिएको छ। मैले त एक रुपियाँ पनि देखाइनँ। को को ठगी यहाँ परेका छन्, उजुरी गर्छन्, के गर्छन्, दिने बेला सोचेनौ। कलाकारिता भएर, कलाकार भएर कलाकारिता क्षेत्रमा यसरी ठगी खानु नराम्रो कुरा हो।
त्योभन्दा बढी जो ठग्न हिँड्यो त्योभन्दा बढी ठगलाई साथ दिनेहरूको गलत छ। कुरै नबुझिकन किन हाल्यो त नि? पैसा धेर भएको थियो, गएर हेर्नु पर्दैन कुन हस्पिटल हो, कसले उपचार गरेको छ, रिपोर्ट के छ, अनि अहिले नहेर्ने। अनि केही मान्छे भुइँफुट्टाहरू बिचरा 10-12 हजार पैसा दिएका मैले त्यो हेरेको थिएँ, तिनीहरूले चाहिँ त्यसलाई भेट्यो भने म पछार्छु, त्यसलाई मैले जानेको छु, ए गरे भइगयो त नि भन्ने छ त, पैसा हुरुरु किन दियो त नि हिजो। अनि दान दिएको विषयमा क्वेसन उठाउनु मिल्छ? पचाइदियो त भाइले, अब बिचरा मजाले खान्छ, रमाइलो गर्छ होइन। त्यसले गर्दा यसरी ठग्नु गलत कुरा हो। र एउटा ठगले भन्यो भन्दैमा कुरै नबुझिकन पैसा किन हाल्यो त? कुन बिरामी हो, कुन हस्पिटल, रिपोर्ट के छ, आँखा फुटिया मान्छेले दिया हो र दिमाग नभए मान्छेले दिया हो र? हामीभन्दा बाठा हो भने युवराज सफलभन्दा 1000 गुणा बाठो हो भन्ने मान्छे ठगी भन्छन्, लाज हुँदैन? त्यस्तो ठग्नु चाहिँ गलत कुरा हो, ठग्न हुँदैन, ठगलाई हामीले प्रश्रय दिनु हुँदैन। अब म के आग्रह गर्छु भने मैले पनि एक दर्जनभन्दा बढी बिरामीहरूलाई खुद हस्पिटलमै गएर कसैलाई व्हिल चेयर होइन, कसैलाई तपाईँको चाहिँ अब हस्पिटलहरूमा छुट गराइदिने, कसैलाई तपाईँको चाहिँ आफूले सकेको सहयोग गर्ने, म आफैले पनि गरेको छु। र डाक्टरहरूलाई समन्वय गरेर म गएर चाहिँ कस्तो छ बिरामीको अवस्था सोधेर, भोलि युवराज सफल पनि आएर रहेछ, उसको चाहिँ आफन्तै रहेछ क्या हो, हामीले चाहिँ नराम्रो उपचार गऱ्यो भने गाह्रो पर्छ भनेर डक्टरहरूले राम्रोसँग सहयोग गरेका पनि छन् नि त। अनि बुझ्दै नबुझिकन पैसा हाल्न गएपछि त दुःख पाइन्छ त नि, के गर्छ मङ्गलले आफ्नै ढङ्गले। अब त्यसले गर्दाखेरि ठग्न पाइँदैन, यस्ता धन्दाहरूको अन्त्य गर्नुपर्छ। पैसा सहयोग गर्नु अगाडि चाहिँ एक पटक होइन 1000 पटक सोच्नुपर्छ, त्यस गऱ्यो भने पछुतो हुँदैन।
कलाकार बिर्ख विककै सन्दर्भमा चाहिँ यसको कानुनी बाटोहरू चाहिँ के के हुन सक्छन्?
होइन, अब त्यो थाहा छैन बिचरा। अब यहाँ जस्तै मैले आफैले पनि मेरो दुईवटा किडनीमा एउटा किडनी चैट हुन लाग्यो, अब मलाई पैसा चाहियो भने अब 100% नगरे पनि 100 जनामा त 20-50 जना त गर्लान् होइन। त्यो पैसा त दुरुपयोग भयो नि त, उहाँले भन्नु पऱ्यो नि त मलाई अब के कारणले चाहिँ त क्यान्सर भएको भने अब फेरि किन भएन, रियालिटी कुरा उहाँले भन्यो, यो त्यति मलाई क्यान्सरको लक्षण देखाएर त, अनि अहिले चेक गर्दा नभएको कि अथवा के भएको, त्यो पैसा कहाँ खर्च गरेको छ त्यो त सोध्नु पऱ्यो, कहाँ भाग्यो हो, भगौडाहरूले समाउनु पऱ्यो नि त। अब कानुनी कारवाहीको लागि त अब पीडितहरूले अब जाहेरी लिएर जानु पऱ्यो, त्यसपछि कारवाही हुन्छ। होइन भने उसले लुटेको होइन, उसले चाहिँ अब जबरजस्ती गरेको होइन, क्यान्सर लागेको मान्छेलाई पैसा दिएपछि अनि फिर्ता माग्नु हुन्छ त? त्यसरी दान दियो भने त दान फिर्ता लिनु मिल्दैन
तपाईँ आफै चाहिँ यो मुद्दातर्फ आकर्षित हुनु भएको छैन?
होइन। यस्ता झिसेमिसे विषयमा म लाग्दिनँ, किन म पीडित पनि होइन है। मैले भनिहालेँ नि, मैले अब म गएर डुब्या पनि छैन, अब जो पीडित ऊ जाने कुरा होला नि त, म किन जाने, मैले दिएको पनि होइन, मैले चलाएको पनि होइन, ती भाइहरूलाई म ती भाइ बहिनीहरूलाई म चिन्दा पनि चिन्दिनँ।
त्यो दान दिएकाहरूले अथवा उसलाई बिर्ख विकलाई सहयोग गरेकाहरू कोही चाहिँ तपाईँसँग चाहिँ आइपुगेका छन् कि छैनन् यस्तो?
मसँग आएको छैन, उनलाई थाहा छ युवराज सफलले केस हेर्दैन भन्ने उनलाई थाहा छ। कुरा नबुझी पैसा दिने के भनेर माग्दिनँ मैले। अब भाइले मोज गर्दैछ नि, अब कता हनीमुन मनाउनु गयो कि कता गयो थाहा छैन। पैसा भएपछि मान्छेको उत्पात हुन्छ, डलर सलर खाएर सकियो। अब त्यो भाइले अब के गर्छ कुनै। अब
हस्, धन्यवाद यहाँलाई।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।